कमेडियन शिध्दार्थ दुर्व्यसन सुधार केन्द्रमा भर्ना। भारतीय television comedy show द कपिल शर्मा show fame comedian तथा अभिनेता शिध्दार्थ सागर दुर्व्यसन सुधार केन्द्रमा भर्ना भएका छन्। उनले लागु औषध सेवनको पुरानो बानी सुरु गरेपछि परिवारले उनलाई सुधार केन्द्रमा लगेको हो। मुम्बई प्रहरीले उनलाई गत अगस्त 26मा खराब अवस्थामा भेटेको थियो। त्यसपछि प्रहरीले उनकी आमालाई सम्पर्क गरेर छोराको अवस्थाबारे जानकारी दिएको थियो। प्रहरीको सुझाव अनुसार नै आमाले शिध्दार्थलाई दुर्व्यसन केन्द्रमा लगेर भर्ना गरेकी हुन्। आमाका अनुसार उनले सधैँ नै छोरालाई दुर्व्यसनबाट टाढा राख्ने प्रयास गरेकी थिइन्। म जहिल्यै उसको वरपर रहेँ, कहिल्यै उसलाई एक्लै छोडिन, तर केही कामका लागि मलाई दिल्ली जानु परेको थियो। त्यहाँबाट फर्किएपछि मलाई शिध्दार्थको बारेमा फोन आयो। मैले अहिले पनि के गलत भयो भन्ने कुरा सम्झेकै छैन, उसले भनेकी छिन्। उनकी आमाले छोरालाई बाइपोलार रहेको र केही समयदेखि औषधि सेवन पनि बन्द गरेको खुलाएकी छिन्। यद्यपि शिध्दार्थले केही वर्ष अघिको एक पत्रकार सम्मेलनमा यो कुरा अस्वीकार गरेका थिए। 2018मा शिध्दार्थ केही दिनका लागि बेपत्ता भए, तर जब उनी सार्वजनिक भए त्यो समयमा आफ्नो समस्या खुलाएका थिए। उनले आफू दुर्व्यसन सुधार केन्द्रमा आफ्नो समस्यासँग जुधिरहेको खुलाएका छन्। शिध्दार्थले द कपिल सर्मा सो र कमेडी सर्कसबाट लोकप्रियता पाएका थिए। कमेडियन सर्कसमा सेल्फी मौसीको उनको भूमिकालाई दर्शकले निकै नै मन पराएका थिए। उनलाई पछिल्लो पटक जी कमेडी सोमा देखिएको थियो, जसमा फराह खान।